सो हेलो गाइज, welcome छ तपाईँहरू सबैजनालाई। क्या I hope हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि बवाल छु, बट मैले चाहिँ भिडियो अपलोडिङ गर्न पाएन किनकि मेरो गाडीको एसी बिग्रेको थियो नि त, तपाईँहरू सबैलाई थाहा छ नि त भने है। एसी बिग्रेको थियो अनि मैले भिडियो पनि बनाउनु पाएको थिएन। भिडियो बनाएँ कि अनि मोबाइल तातिहाल्थ्यो भने है। अनि फाइनल चाहिँ अहिले चाहिँ मैले एसी बनाएँ, अहिले चाहिँ A1 छ होइन। अहिले चाहिँ सिसा लगाएर बसेको छु म, सिसा लगाएर। एसी बन्यो नि त हौ, एसी नबन्दा त कम त तनाव भएको थिएन त नि, मोबाइल यस्तो चलायो कि तातो भइहाल्ने भने। जे होस् एसी बन्यो, खुसी लाग्छ होइन। योभन्दा खुसी कुराहरू मेरो लागि केही पनि छैन फिलहालको लागि है। तर अलिअलि पसिना चाहिँ आइरहेछ, के गर्नु। तर पहिलाभन्दा चाहिँ ठिक छ हौ भने। मोबाइलै चल्थेन यार, कसरी दिन बिताउनु त यार होइन, गाह्रो परिहाल्छ नि।
कुछ शर्म हया है?
अबदेखि चाहिँ कन्टिन्यू भ्लग हाल्ने छु, प्लिज माइन्ड नगरिकन हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। अब घरिघरि के गर्नु, अब अप्ठ्यारो पर्छ। मैले भनेको है, अहिले त फिलहाल पानी झार्दै हो। मैले भनेको यो चाहिँ हेर्नु कस्तो लगाएको मैले, हेर न कपडा सिलाइ चाहिँ सिलाउनु पऱ्यो हौ। हेर त यहाँ यस्तो तरिकाले सिलाएर राखेको छु हौ मैले यार। यो बना भनेको यतापट्टिको त मैले सिलाएँ होइन, यतापट्टिको टुक्रै छैन के। यतापट्टिको हेर्नु न यार, यहाँको टुक्रै छैन कि, बना भनेको होइन, मैले किन बनाउनु, तैँले बनाउनु भन्छ यार। कम त तनाव छैन भने यो गर्मीमा भने बनाइदियो भनेको मैले किन बनाउने भन्छ यार। कहिले आफै बिगाडेको कहिले आफै बना भन्छ यार। मेरो बाउको गाडी भयो यस्तो यार, तनावै तनाव छ हौ जिन्दगी यार। के गर्नु, त्यसले त्यति भन्यो भने त काम नगरेर भएन, काम त गर्नु पऱ्यो। यस्तो गर्मी छ बाहिर, सबै भित्र छन् अहिले, गाडीमा पर्दा लगाएर सबै भित्र छन्।
Few moments later.
जस्तै पैसा कमाउन आएको मान्छेहरू हेर, अब त काम चल्छ कि भन्यो, छैन भने सोल्टीले ब्याक गर्दैछन्। ट्याक्क सिधा लाउनु पऱ्यो है, फेल हुन्छन् कि पास हुन्छन् हेरौँ है।
जरा सबर करो।
आफू त फेल भइयो। सोल्टीलाई हेरौँ, सोल्टीले के गर्छन्। यस, खै त केही
अभी मजा आएगा ना भिड़ो।
पनि रिस्पोन्स दिँदैनन्। अह भएन, सोल्टीले अब यता हेऱ्यो भने फेल हो सोल्टी, मतिर हेऱ्यो भने गए। ए दादा बिजी आऊ न, हेऱ्यो उठेर हेऱ्यो, भएन फेल। फाइनल गाडी लागिसक्यो, यस्तरी चाहिँ हाल्नुपर्छ है। आफ्नो भरिन लागिसक्यो टक्क यो घाममा सर लाएर चस्मा पनि लिएर आफू हो गाना गाउँदैछन्। रमाइलो छ कि यहाँ, काम छैन तर रमाइलो छ।
कौन है ये लोग? कहां से आते हैं ये?
भएको चाहिँ केही पनि छैन, यति कामको लागि मलाई त्यत्रो टाढादेखि बोलायो हेर न। यही यति मात्रै एक ग्यास हाल्न लाग्यो कि यसरी। अनि यहाँ भित्रपट्टि एउटा कम्प्रेसर भन्ने चिज बिग्रिएछ यहाँको, त्यसो कि कम्प्रेसर हो त बिग्रेछ, उतै बनाएन कि यतिको लागि मलाई यहाँ बोलायो यार। कस्तो तनावै तनाव छ यार।
कौन है ये लोग? कहां से आते हैं ये?
हेर यही मात्रै हाल्न थियो कि यो हो कि यो नभएको खण्डमा म गर्मीले पागल भइरहेको थिएँ। अब चाहिँ एसी चल्छ कि भन्ने आश छ कि खै के हुन्छ अब।
अस्ति अस्ति के भएको थियो थाहा तपाईँहरूलाई? अस्ति अस्तितिर भने मैले यसरी क्यामेरा समात्थेँ होइन, अब यसरी क्यामेरा समात्यो, यता छ नि यो चाचु या मोबाइल तातेर तनाव गराउँथ्यो यार अस्तिसम्म यार। औडा के हुन्छ नि, केही यसो भिडियो भ्लग बनाउँछु भन्यो, अब यहाँ फेरि ढोका लागेन्छ, फेरि तनाव छ कि फेरि। ए तनावै तनाव छ। यता के भिडियो बनाउने खै, यस्तो चाहिँ चलपल के पनि छैन हौ भने, काम गर्ने साइडमा के पनि छैन कि, जस्तै हुन्छ नि दोकान सोकान त यसो टायर पसल गाडीको काम भएपछि होइन, हामीलाई चाहिँ यो ग्यारेजहरू कता छ भने चाहिँ धेरै वर्क पर्दो रहेछ कि, के पनि छैन हौ भने। अस्तिसम्म एसीले धोका दियो, अहिले चाहिँ अब काम नपाएर धोका छ यस्तो। अब एसी बनाउन्जेलसम्म कामै काम थियो, अहिले एसी बन्यो, अब छैन काम, जे होस् ठिकै छ भनौँ, अब सुत्न पाइएछ भनौँ, यही त अलिक चाहिएको। अब यत्रो टाढा पठाइदिन्छ, के गर्नु, अब यहाँबाट निस्किनै पर्यो। केही छ के रात पर्न लाग्यो कि टाढा टाढा लखर्छ हौ। अब यहाँ सुस्तरी चलाउनु जान्दैनन्, त्यसै त डरको माहौल छ। यहाँदेखि युटर्न हान्ने हो, बुढो मान्छे घर नगएर यहाँ के बस्या हो, यस्तरी यस्तो ठाउँमा नि बस्छ भने धेरै खान्छु खान्छ क्या मलाई। युटर्न गर्नु नै छिटो, अर्को पछाडिबाट गाडी आएर तनाव छ फेरि। यो साथी पनि राम्रो रहेछ नि, मलाई हेरेर बाटो छोडिदिएको। अर्को साथी गद्दार रहेछन्, ऊ यताबाट छिरिहाले। राम्रो मान्छे फेला पार्नै गाह्रो के, धेरै बस्नु हुन्न यहाँ, भागिहाल्नुपर्छ। रात परेपछि यहाँ छिटो हाल्न गाडी, भागिहाल्नुपर्छ यहाँ। हाइवे हो यो, हाइवेमा त दौडाइहाल्नुपर्छ भने अर्को आयो भने आइहाल्यो फेरि। धेरै दौडाउन नि हुँदैन हौ, कता कता लुकाएर क्यामेरा राखेको हुन्छ यार। अब 50को स्पिड अरे, यो यस्तो कुप्रीमा 50को स्पिडमा कहाँ जानु होइन, तलबाट गयो नि एउटै हो क्या, तर त्यहाँ सिग्नल छ क्या, इसारा छ यार, झ्याउ लाग्छ। 130 मिनट अरे वहाँ पुगिसक्छु म, अर्को इसारामा पुग्छु त्यतिखेरसम्म त यार। ठ्याक्क भर्खर चाहिँ घाम डुब्न लाग्यो के, यहाँ चाहिँ 7:30 बजेतिर घाम डुब्छ यार। कति लामो दिन के यहाँ, कि सबै ठाउँमा हो, म त कन्फ्युजै कन्फ्युज छु। ए 50को स्पिड हो यो, बोर्डै देखाएको छ, 50को स्पिड चलाऊ है भनेछ। कुरा चाहिँ के भन्दाखेरि नि, एसी चाहिँ बिग्रेको थियो, बनाउनु चाहिँ बनाएँ, तर एसी बनाएको र नबनाएको फाइदै भएन के। किन भन्दाखेरि यस्तो गर्मी छ कि नि है, तनाव छ यार। अब यहाँ पनि कुर्ने हो। कस्तो गरे दौडा हो, ससुराल जान हतारै भयो कि क्या हो।